भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
तैँले यस्ता नागासित बसिनु भनेर हिँडेको होइनस्। आज मसँग 3-3 लाख रुपियाँ पैसा छ।
तपाईँको कति हो?
मेरो 1 लाख।
तपाईँको?
1 लाख।
तपाईँको नि?
1 लाख।
त्यस्तो ठग हो भन्ने जान्दा जान्दै किन दिएको त पैसा? हेर, कस कसले कति पसिना बगाएर कति दुःख गरेर कमाएको पैसा एकैछिन फस्लाङ फुस्लुङ पारेर लिएर भागिहाल्यो। तँ त गयो, अब त तँ त आउँदैन, आसमारै हुन्छ।
आसामारी दाईको जम्की पसल बहिनीको। अब के के मिठा मिठा चिज छन्, के के महँगा महँगा छन् निकाल। अब यो पैसा आएर दनक्क रहर पुग्ने खानु पर्यो नि। अब यो गाउँमा बस्ने कुरा भएन, यसो बाटो खर्चमा लानु पर्यो। झिक।
ल। ल लिनु।
कति भयो हिसाब गर त।
2000।
2000 भयो?
अँ, 2000 भयो।
ल, यो पैसा राख, मलाई एउटा ललिपप देऊ।
कहाँ जाला र यो लिले ढाका? हिउँदै त होला नि।
जहाँ पुगेर पनि बा, त्यो डाँकालाई छोड्ने होइन।
छोड्ने होइन।
अझै घन्टाको 4000 के दरले दिन्छु भनेर पैसा लाने। हामीलाई ठग्नलाई यो फटालाई छोड्ने त होइन।
ठग्नै छोड्ने होइन।
हो बा, त्यसलाई छोड्ने त होइन।
के भारती कहाँ हिँडे कि हौ?
म त दुध छोड्न हिँडेको डेरीमा, अनि तपाईँहरू कता हो त नि?
त्यो लिलिया सन्तानलाई खोज्न हिँडेको हो क्या? लिलिया सन्तान घर छन् छैनन्?
खै बुवा, तिनी लिलिया सन्तानको के ठेगान हुन्छ र? कहिले ढोका ला हुन्छ, कहिले खुल्लै हुन्छ, मलाई त थाहा भएन। अनि के काम थियो र?
यस्तै भेट हुने काम थियो।
ए ल ल, म त डेरी हिँड्ने मान्छेलाई अल्मलाएर।
आउँदा आउँदै भारततिर छिर्ने बोर्डरमा पो आइएछ त, उतातिर छिर्नु पर्यो, जे होला होला।
यो हामी आएको थाहा पायो भने भाग्छ। तपाईँ पछाडिबाट गएर पछाडिबाट कहाँ बस्नुहोस्, हामी यहीँ बस्छौँ।
हुन्छ हुन्छ।
ए लिले, ए डाका, बाहिर निस्के।
ए लिले, ए डाका, कहाँ गइस्? बाहिर निस्की। ए डाका, बाहिर निस्कन्छस् कि म त्यहीँ आऊँ? साई सुई केही आवाजै छैन, यसो भित्र गएर हेर त देवकी।
यिनी दुईजना यहीँ भित्र छन्, यिनीहरू ननिस्केका हुन्, जाऊ त गएर हेर त।
या यस्तो सुनसान ठाउँमा त जान्न म त, डर लाग्छ मलाई त।
बाघ छैन भालु छैन, के को डर हो? जाऊ न भित्र गएर हेर।
जान्न जान्न म त, मलाई त डर लाग्छ।
के को डर हो? बाघ छैन भालु छैन, बाघ भालु भए पनि डर लाग्दैन मलाई त। यहाँ त कोही छैन।
होइन तिमीहरूलाई के भयो?
बडेमानका बिरालो देखिछन्, डराएर बाहिर आइन्।
रातो थियो कि सेतो थियो बिरालो?
देख्न त देखिन, म्याउ गरेको थियो।
पख, यो ढाडे बिरालो यहीँ लुक्यो छ, म निकाल्छु। ओहो आउई, मेरा बाबा नि धन्न खाएन।
होइन के रहेछ र बा?
भित्र त बाघ खरा छ।
होइन के भयो र?
केही होइन।
लिलिया सन्तानलाई खोज्न आएको, ढोका खुल्लै छ, भित्र गएर हेर्दा घरि बिरालो कराउँछ, घरि बाघ कराउँछ।
के को बिरालो कराउँछ बाघ कराउँछ हो? त्यही लिले डाकाका लोग्ने सानले नाटक गरेका हुन्। यता ती तिनटा भएर पनि के डराएको र? हिँड अझ म देखाइदिन्छु। हिँड्नुहोस् न बुवा। यहाँ बाघ रहेछ कि बिरालो के रहेछ म घर निकाल्छु, तिमीहरू यहीँ बस्दै गर।
मारुति।
धुक्क, लाज नभएका फटकका सन्तान, यही गर्ने हो तिमीहरूले? ल ल यहाँ आऊ त तिमीहरूको बाघ म देखाउँछु। यस्ता डर छ र छिटो। ल हेर, तिमीहरूको बाघ यहीँ छ है।
ए हाम्रा पैसा बचाउनलाई यत्रो नाटक गरेका यिनीहरूले। यसलाई निकाल।
तिमीले त गर्नु गर्ने रहेछन्।
जान्न म। किन नजाने? हाम्रा पैसा बचाउनलाई तिमीहरूले
नगएर सुख पाउली, नगएर सुख पाइन्छ।
यिनीहरूलाई त आज छोड्ने होइन।
होइन नाटक पनि कति गर्न सकेका हुन्, घरि बाघ कराउँछन् घरि बिरालो कराउँछन्। अब तिमीहरूको बाघ बिरालो के के हो मैले भेटाइदिएँ, जे कारवाही गर्ने हो तिमीहरूले गर, म त गएँ।
कारवाही त गर्नु पर्यो नि।
मैले तिमीहरूको के खाइदिन्छु र यति साह्रो गर्छौ?
अझ के खाइछु र भन्ने? हामी तिनजनाकै 1-1 लाख रुपियाँ दाम खाइस।
मार्यो बज्जियाले।
के को 3-3 लाख हो?
मूर्ख।
त्यति धेरै पैसा तिमीहरूले मलाई कहिले देऊ र? त्यत्रो पैसा देख्न नपाइकन यो जिन्दगी जाने भयो।
के को जानी हो? तिम्रा बुढाले हामी तिनजनासित 51 लाख रुपियाँ ल्याएर ढाँटेर ठगेर कहाँ गए? तिम्रो बुढालाई निकाल यहाँ भर्खरै।
बुढाले ल्याएको बुढाइसिन खोज्न जाऊ न, घर नआएको 15 दिन भइसक्यो, मलाई किन चलाउँछौ?
अझ 15 दिन भयो भन्छौ।
तिम्रो बुढालाई कुन भकारी यहाँ लुकाएर राखेछौ, खुरुक्क निकाल।
यस्ता गरिबका घर के का भकारी?
कि पैसा निकाल कि बुढो निकाल, नभए के हुन्छ हामीले जानेको छौँ।
मेरो यहाँभन्दा नाजुक अवस्था के होला र? जे जे गर्ने हो गर, म यहीँ छु।
त्यस्तो भनेर कहाँ सुख पाइन्छ? कि लोग्ने निकाल कि पैसा निकाल?
तिमीहरूसँगबाट हाम्रा बुढाले 1-1 लाख लगाउन्, तिरेनन्। ल त्यसो भए यसो गरौँ।
कसो गरौँ?
त्यसो भए मलाई मारौ, हाइसुखै हुन्छ।
के भनेको हो त्यस्तो? हामीलाई ज्यानमा पार्न खोजेको हो?
यो जिन्दगीमा न मन परेको लाउन छ, न भोक लाग्ला मिठो खान छ, न शिर ठाडो गरेर हिँड्न छ। यो लखौटोको कारणले गर्दा जिन्दगी जिउँदो लास गराउन भन्दा बरु मारिदेऊ, हाइसुखै हुन्छ। हाडखोरले त सुख पाउला।
त्यसो भनेर कहाँ हुन्छ? मैले यहाँ बुढोलाई थाहा नदिई नदिई मेरो पेवाको पैसा दिएँ, म पनि त मर्न भएन नि।
ए त्यसो भए पैसा ल्याएको मान्छे घर छैन, म यहीँ छु, जे गर्ने हो गरौ, मैले गरौ।
हामीलाई यो अवस्था बनाएर यो डाका गयो कहाँ?
यहाँ यस्तो रमाइलो छ, ल हेर। यसरी नै हाम्रो देश पनि विकास हुने कहिले होला? मेट्रो चलाउन सके समयको बचत हुन्थ्यो, पैसाको बचत हुन्थ्यो। हाम्रो देशका नेता एउटाले काम गर्न खोजे अर्काले खुट्टा तान्छ, अर्काले काम गर्न खोजे अर्काले खुट्टा तान्छ।
ए गेट नखोल, कहाँ गएर गेस?
म लिले कहाँ पैसा उठाउन गएको थिएँ।
उठाइस् पैसा?
कहाँ उठाउने हो? घर गएको घरै रोइन्छ।
त्यो ठग त्यो आउँछ भन कुरा बस्छ।
यो संसार छोडेर कहाँ जाला र त्यो ठग? आउला नि कुनै दिन, मैले त पैसा उठाएरै छोड्छु नि।
ढोका नखोल। म बिरामी भएको बेला तेरो पेवाले भन्दा मलाई दिइनस्, खुसुक्क दिदिस् नि बल्ल खाइस्।
दे त दे, सादो मेरो पेवाको पैसा दे। त्यसै त टेन्सनमा जतासुकै तनाव मात्रै गराउनुहुन्छ।
के भनिस्? मेरो पैसा दिएँ अरे, मलाई भन्दा बढी माया गरेर उसलाई दिएको होइन? जा तँ त्यसै जा, यो घरमा तेरो इन्ट्री छैन। गएर।
केही न केही, केही न केही।
चोरी करके ठगी करके तो नहीं लाया ना पैसा?
ईमानदार बहादुर नेपाली का छोरा है हम। चोरी करने ठगी करने हमको नहीं आता है। रखना है तो रखो, नहीं तो दूसरे को दे देंगे। आई बात समझ में?
अरे भैया, नेपाली लोग से तो हम इतना बुढ़ा गए नहीं काम करत करत। बहुत ईमानदार होते हैं, बहुत बढ़िया होते हैं, बहुत अच्छे लोग होते हैं। आपके पास कितना पैसा है साटने के लिए वो बताइए ना।
मेरे पास 1.5 लाख नेपाली डलर है। देखो, आई बात समझ में?
आपको ऐसी पैसा क्यों चाहिए, किस काम के लिए चाहिए?
देखो लाला जी, यहाँ पे छोटा मोटा बिजनेस करने चाहते हैं हम। नेपाली डलर लाए हैं, यहाँ नहीं चलता है। बड़े आदमी बड़े बात समझते हैं, आपको फायदा होगा, हमको काम चलेगा, मिला के दे देंगे, रखो।
हाँ ठीक है ठीक है, अरे दे दो, सब सार देंगे, कितना है सब सार देंगे हम।
ले लो, सब साथ निकालो। देखो लाला जी, कितना खूबसूरत है नेपाली डलर।
अच्छा, नेपाल में डॉलर चलता है।
आई बात समझ में? ये नेपाली डलर नेपाल में मात्र नहीं, बहुत देश में चलता है, बहुत कीमती है ये।
आईसी में कैसे चलता है?
ये 1000 नेपाली डलर है, इसका भारत में 1600 होता है। आई बात समझ में?
अच्छा,
हाँ ले लो, आपको बहुत फायदा होगा।
नेपाली डॉलर लेकर हमको क्या फायदा होगा? नहीं लेंगे, जाओ।
ये नेपाली डलर 1600 आईसी में बिकता है, आपको 1500 में दे देंगे। आई बात समझ में? आपको बहुत फायदा होगा। मेरे पास 1 लाख है, आपको 10-10 हजार फायदा होगा। आप नहीं रखेगा ना, हम दूसरे को दे देंगे। आई बात समझ में? बहुत देशों से आते हैं नेपाली डलर खोज्ने।
अच्छा दे दो, दे दो,
दे ले लो, यहाँ पे 1 लाख है। राम राम जी।
जय राम जी।
आइयो भाइ, साला पैसाले पैसा तान्छ भन्थे, हो रहेछ, स्वाट्टै तान, मजाले कमाइयो आज।
तेरीमा फटा।
आज मैले पनि नेपालीको लागि एउटा इतिहास रचेँ। एउटा मरेको देशीले 7 जना नेपाली ठग्छ भन्थे, आज मैले पनि 3 जना देशीलाई ठगेर पैसा कमाएर आएँ। अब जान्छु नेपालतिरै।
ए आमा आउनुभयो, भात सिलाइसक्यो, खाना आउनु।
मलाई खान मन छैन, तैँले खा, मैले अहिले पछि खान्छु।
आउनुहोस् के, जति रुच्छ त्यति खाइदिनुहोस्। अलि भाँडासाँडा माझेर फेरि कलेज जान ढिला हुन्छ।
धेरै कचकच नगर, जे मन लाग्छ त्यही गर।
आफूलाई केही गर्न नपर्ने कि यस्तो जाडोमा तलदेखि माथिसम्म पोछा लायो, भात पकायो, भाँडा माझ्यो, कपडा धोयो, अझ टाइममा खाना खान नआइदिने। आफूलाई कलेज जान ढिला भइसक्यो।
बढी नहोए, बुहारीले घरको काम नगरे कसले गर्छ त? जान्ने हुँदी रहेछ।
बुहारीले सबै काम गर्नुपर्छ भन्ने कहाँ लेखेछ? बिहान भछ त्यही लिली भन्दै हिँडेछ, साँझ बह त्यही लिली भन्दै हिँडेछ। त्यो लिलीसँग के सम्बन्ध छ हजुरको?
यो त बढी जो भइयो। लिलीसँग सम्बन्ध के देखिस्? जे पाते बोल्दै रहेछ, जगत सगत के लगाइदिन नि।
त्यो लिली लुसुक्क गर्दै आउँछ, हजुरले खुसुक्क पैसा दिनुहुन्छ, भोलि फेरि त्यही पैसा लिन छ भनेर धाइरहनुहुन्छ। यो नभनेर के भन्ने त?
दे त दे, मेरा बुढाले कमाएको दे, तँलाई के टाउको दुखाइ भयो त नि?
मेरो बुढाले पनि कमाएको होला नि। मेरो बुढा कसको छोरा हो सम्झिनु त एकचोटि।
मेरो छोरो सत्य हो, तेरो बुढो हुन नि सक्छ नहुन नि सक्छ, के धाक गरिछस्? भोलि बिहान हामीलाई चित्त बुझेन भने तँलाई छोडपत्र गरेर नौडाँडा बटाउन सकिन्छ, ठुलिन्छस्।
बढी नभए आबै, भोलि बिहान बिस्तारामा छाला पर्दा मैले यो स्याहार सुसार गर्ने। यो घरमा मेरो पनि अधिकार छ, यो मेरो घर हो, म घर बिग्रेको देख्न सक्दिनँ।
ए मैले घर बिगारेँ, अब तेरो घर हो, तँ यहाँ आफै बस, म जान्छु। ल हिजो आएकी नाथेले यस्ता वचन लाउन भन्दा यो घरमा नबसेकै बेस। यिनले डाँकाले गर्दा घरै छोड्ने गरायो।
आमा,
के भयो?
मैले हजुरलाई घरै छोडेर जानु कहाँ भनेकी हुँ र कारबार गर्दा मान्छे चिनेर पो गर्नु भनेकी हुँ।
इन्डियाबाट टन्न पैसा लिएर आएको छु। अब जहाँ तहीँ बसौँ पनि पैसा चाहिँ सुरक्षित भइन्न। जे होला होला घरै जानु पर्ला।
तँलाई डाका, हामी तिनजनाका 1-1 लाख रुपियाँ दामले।
यो जिउ 3 लाखको मात्रै हो, अरबमा पर्ने जिउ हो। म मान्छेको चिनेछौ?
चिनिया छन् त लिले डाँका त होस् नि।
म त नरेन्द्र मोदीको मित हो। अहिले इन्डिया गएर नरेन्द्र मोदीसित मित लगाएर आएको मैले।
हुन्छ त मोदीको मित।
दिउँसोमा घर जानु त हुन्न।
को यो रात बिखाइमा आइमे केटाकेटी भएको घर आएर सुस्केर हाल्ने?
हल्ला नगर के म हो,
के को हल्ला नगर्ने हो? अब त तिमीलाई गाउँभरिका मान्छे बटुल्छु र ढेउरो लाएर गाउँ निकाला गरिदिन्छु, बुझ्यौ?
अलि सुस्त बोल के।
के को सुस्त?
घरमा लक्ष्मी प्रवेश हुने बेला जहिले पनि तँलाई रिस उठ्छ। मैले पैसा लिएर आएको छु, तँलाई घरिघरि चन्डी छुट्छ कि पैसा लिएर आएको बेला। त्यही भएर पनि हामी हुने खेल्न भएको सहज रहन्न घरमा। चुप लागेको बस के,
लाग्दिनँ म,
तँलाई घरिघरि रिस उठ्छ के। यो कस्तो उपाय लगाएर 3 लाख रुपियाँ नेपाली लिएर गएर भारतमा लगेर भारतीय 4.5 लाख बनाएर ल्याएको छु। खालि नागो पैसा कमाउन सक्दैन। यी पैसा लिएर राख।
राख्दिनँ मैले। तिमीले दुनियाँलाई ठगेका पैसा जस जसका हुन् उसैलाई लगाएर बुझाइदिउ। मैले राख्दिनँ तिमीले ठगेका पैसा घर।
कस्तो अभागी मान्छे हो कि, पैसा पायो भने राख भन्दा नराख्ने।
यस्ता ठगेर ढाँटेर लुटेर ल्याएका पैसाले भाग्यमानी हुन परेको छैन, नर्का परिन्छ। भाग्यमानी हुन त मेहनत गरेर कमाउन पर्छ, पसिना बगाएर, बुझ्यौ?
यो जमानामा पनि मेहनत गरेर दुःख गरेर कमाउने हो, ट्याक्टिस लगाउने खाने हो। तँलाई स्वर्ग कल देखाएको छ, नर्कको गएको देखाएको छस्? कुरो राख पैसालाई।
अल्छीलाई बल्छी, जाँग्रेलाई जाल, ठगालका तिनै हुन्छन् कुरा। जाने काल त मेहनत गरेर कमाउँछ बाबै।
यसैलाई यसरी नरिसाउ के, जतिखेर पनि रिसाउनु हुन्न। जसरी भए पनि घरभित्र लक्ष्मी आउँदाखेरि लक्ष्मी आइन्, कति रिसाउनुहुन्न। अब हेर, मैले यति ट्याक्टिस लगाएर पैसा कमाएको, तिमीलाई गहना किन्दिनँ, कपडा किन्दिनँ, अनि मिठो मिठो खाना बनाएर हो नि। ल अलि पुरै बुझ्दिनँ नि मैले।
हो र बुढा, भनिदिन्छौ पक्का हो नि फेरि, तिम्रो त बोलीको भर छैन।
हो नि, अँ पक्का हो के। यति महाभारत गरेर पैसा जुटाएको मैले कसको लागि, यसो सम्झ त।
भोलि बिहानै गएर गहना कपडा किनौँ, अनि साँझ गएर होटेलमा गएर मिठो मिठो खाएर रिल्याक्स गर्न पर्छ नि।
गर्नुपर्छ कि जिन्दगीमा रिल्याक्स गर्नु।
यता सुन त, भोलि बिहानै गएर गहना कपडा किनौँ, बेलुका होटलमा गएर रिल्याक्स गरौँ, त्यसपछि बाँकी रहेको पैसा रह्यो भने के गर्ने?
यता सुन, अब हामीसँग पैसा भएको थाहा पाउने नि गाउँलेको आँखाबाट रगत चुन्छ, कसैलाई थाहा नदिकन लगेर ब्याङ्क ब्यालेन्स गरौँ।
ब्याङ्कमा जम्मा गर्ने, यो पैसा जम्मा गरिदिनु त।
यो भौचरमा स्रोत खुलाउनु भएर हुन्छ, स्रोत खुलाएर लिएर आउनु है त।
यो स्रोत भनेको के हो म्याडम?
व्यापार गरेर लिएर आएको हो कि सापट्टि खोजेर लिएर आएको हो कि कतै लहना उठाएर लिएर आएको हो कि चोरेर ढाँटेर ठगेर पो लिएर आएको हो कि, यो स्रोत नखुलाई त ब्याङ्कमा जम्मा गर्न मिल्दैन,
त्यसो नभन्नु न म्याडम, यसो मिलाउनु मिल्छ, मिलाइदिनु, त्यसो जम्मा गर्न मिल्दैन।
त्यसै जम्मा गर्न मिल्दैन। यो स्रोत खुलाएर लिएर आउनुहोस्।
हुन्न हुन्न।
अब ब्याङ्कमा राख्न नभएपछि असामी लाए पनि गाउँका मान्छे सबै बेइमान छन्, टाइममा दिन्नन्, न ब्याज दिन्छन्। अब केही उद्योग धन्दा खोलौँ भने पनि कहाँबाट ल्याऊ के गर्यो भने निधि खुदी गर्छन्। अब यसो गर्न पर्यो बुढा।
कसो गर्ने?
कति जाडो हो।
ए बुढा, ए बुढा, उहाँ कुँडो पकाउनु दाउरा छैनन् गोठा, बारीमा गएर एक बारी दाउरा ल्याउनुहोस् त।
ए ल ल ल
छिटो के।
ल के हेर, यो दुम्सीले पनि आलु खनेर बस्न खान नदिने भयो। यति दुःख गरेर आलु लाओ, राति आएर दुम्सीले खनेर हेर यो ठाउँ ठाउँमा। यो किसानलाई पनि के केले आक्रमण गर्छ, के केले आक्रमण गर्छ, गरी खानै नसक्ने भयो। ले यहाँ त फेरि खनेर के पुरे जस्तो छ त। होइन, दुम्सीले यहाँ आलु खनेर यहाँ ल्याएर पुरे चाहिँ के हो? अनि यो त नयाँ खाल्टो छ त, के पुर्यो छ यहाँ? ले जति तल गयो उति गहिरो छ त। के छ यहाँ? कसैले टुना मुना गरेर गाडेको त छैन यहाँ केही।
भोले।
पैसा त्यही पनि आइसी।
अहिले कसले के गरेको त्यहाँ?
केही होइन अङ्कल, केही होइन।
के हो त्यहाँ? निकाल निकाल निकाल, खोल खोल, सब खोल, यो खोल खोल
ल के गरेको अङ्कल यो?
खोल भनेर।
ल होइन, के हो कुरो? के हो, म त कुरै बुझ्दिनँ त बा।
त्यहाँ हिँड, उता हिँड, उता हिँड, उता हिँड, त्यहाँ हिँड, यता हिँड, यहाँ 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 बस, यहाँ बस, यहाँ बस, यहाँ बस। अब यहाँको सामान खै? हँ, यहाँको सामान खै?
के थियो र अङ्कल?
जे भयो भने त यहाँको सामान खै भन् त। तँलाई किन चाहियो? यहाँको सामान खै?
ल
कहाँ लुकाइस् भन्।
अलि बिस्तारै लौ न, मलाई त केही थाहा छैन।
किन थाहा छैन? अरू कसले लग्यो यहाँ तैँले खोजेको? यहाँको सामान खै?
के थियो र अङ्कल?
यहाँ जेसुकै होस्, किन खोज्दै थिइस् यहाँ? यहाँको सामान कहाँ हालिस् भन्, भन् त, भन् भन्।
मलाई केही पनि थाहा छैन। यहाँ यो मुसु मरेर यहाँ ल्याएर पुरेको मात्र यो खाल्टो देखेर अरू केही थाहा छैन। के थियो र अङ्कल?
यहाँको सामान तैँले राखेको होइन?
होइन अङ्कल होइन, मलाई केही थाहा छैन।
हँ, पक्का?
मुसु।
के भयो र बुढा अलि खल्ली?
के भयो भन्ने हो यहाँ? ल्याएर पुरेको पैसा छैन।
ए भरे 12 वर्ष पोइआएको मराडोलाई ज्वरो आएको भन्थे, त्यस्तै भयो। मेरो गहना कपडा लाउने सपना पनि चकनाचुर भएर गयो।
होइन, दिन आउँदा गोरु पनि ब्याउँछ भन्थे, साँच्चै हो रहेछ। गर्दा गर्दै आलु फल्ने बारीमा पैसा फल्यो, अझ त्यही पनि आइसी।
ए बुढा, काम गर्न पर्दैन, चेपो हात लाएर टोलाएर बसेर हुन्छ? गोठलै गर्ने, गाई दुहुने, डेरीमा दुध लान बेर भयो।
त जहाँ जान मुन्टी के होस् मुन्टी, सबै काम मैले गर्छु।
त्यहाँ म आउँदाखेरि गाई पनि भैँसी पनि दुहेर मिठो चिया बनाएर राख्नु होला नि। म काजी कहाँ गएर कारोबार मिलाएर आउँछु।
अब यी पैसा के गर्ने होला त?
केही न केही गर्छु कि मैले, पत्ता त लगाउनु पर्ने। त्यति मेहनत गरेर कमाएर ल्याएको पैसा त्यसै छोड्न हुन्छ? म गएर खोजेर पत्ता लगाएर ल्याउँछु।
जसरी भए नि खोजेर ल्याऊ है बुढो, मेरा सपना त सपनामै सीमित होलान् नि फेरि।
अनि कहाँ गएको यो आइमाई? त्यो काजी कहाँ गएर कारोबार मिलाएर आउँछु भन्थे, यत्रो बेर लगाए। ए आइमाई पनि कति भुलेको हो बाटो बाटो। यहाँ चियामा माखा पर्लान् कि चाहिँ भयो। जे पर पर म खान्छु, यसले खान्छु अहिले पछि।
ल्या, चिया आफू मात्र एक्लै खाएको, झन् सँगै चिया खाम्ला भनेको एक्लै खाइदिएको।
ए यहाँ ढाकेर राखिदिन्छु खा। त्यत्न गएर आउन पनि कति बेर लाग्यो?
चाँडै आउनु त मन थियो नि। यसो गाउँतिर हेरेको, गाउँभरि पुलिसले छापा मार्दै हिँडिया रहेछ। त्यही हेर्दा हेर्दै अबेला भयो।
होइन, किन छापा मारेको रहेछ र?
उहाँ हाम्रा गाउँमा कसले नक्कली आइसी पैसा लिएर आएछ भन्ने थाहा पाएछ पुलिसले। त्यही भएर सबैका घर घर चेक गर्दै हिँडेछ। कुकुर पनि सँगै लिएर आएछ चेक गर्नलाई।
यता हाम्रा घरतिर त आउन्न।
आएर के गर्छ र? अब हाम्रा घरभित्र आइसी पैसा छैनन्, त्यो पुलिस आएर के गर्छ र? आउँछ घरभित्र चेक गर्छ जान्छ।
ए बुढी, मलाई त कटक्कै पेट काट्यो, म टोइलेट गएर आउँछु है। आइया कटक्कै काट्यो के।
होइन ए बुढा, ए बुढा, ए बुढा, दिशामुक्त क्षेत्र भन्ने थाहा छैन क्या? दिशा आ भनेर कहाँ जङ्गलतिर गएर गर्ने हो र टोयलेटमा गएर गर्ने हो के? सुन्नु त, ए बुढा, ए बुढा, जङ्गलमा जाने कहाँ घरको टोयलेटमा हिँड्यो।
तँलाई फर्केर जान्छु कि ढुङ्गा ल्याउनु तँलाई?
होइन, यिनी आज बुढालाई के भएको बौलाएछन् क्या, भनेकै मान्दैनन्।
चौडी गई झाडीमै मधु बनैमा, सैडीमै चौडी गई झाडीमै मधु बनैमा। साला पौनाले मलाई फसाउनलाई मेरा बारी यहाँ ल्याएर गाडेको। धन्न पुलिसले भेटाएन, पुलिसले भेटायो भए त जेलमा परिन्थ्यो। ल तैँले हेर्नु मलाई। बनैमा। होइन को सोमत नभएको बाटो हिँड्ने मान्छेलाई टाउका टाउका फोहोरले डल्लाले हान्छ घाँटे। अझै पनि यो गाउँका मान्छेले फोहोर पोको पारेर फाल्न छाडेनन् है। यो गाउँका मान्छे कहिल्यै नसुध्रिने भए। यस्तो फोहोरको पोको त नगरपालिका गाडीमा फालिदिन पर्छ नि। सोमत नभएका। होइन यो के को पोको हो? कति गनाएको, पसिने पसिना गनाउँछ। होइन के हो यो? होइन सेतो सेतो पनि छ, के रहेछ यो? रुमाल जस्तो पनि छ त। भारू पैसा।
ए मुखिया बा, के को खुसियालीमा नाच्दै गाउँदै हिँड्नु भएको छ जङ्गलतिर?
मलाई नाच्न गाउनलाई के को खुसियाली चाहियो र? मलाई के को पिर पिर जति तैतिर।
यसरी गीत गाउँदै नाच्दै नहिँड बुढा, गाउँले देख्यो भने पिट्ला नि फेरि।
अब म यो पितृ परेका बुढालाई गाउँले केलाई पिट्थे र?
गाउँमा के भइरहेछ नयाँ कुरा केही थाहा छैन तिमीलाई?
नै, मलाई त थाहा थिएन नि।
अझसम्म थाहा छैन?
नै।
अरे गाउँभरि प्रत्येकका घर घर पुलिसले छापा मारेछ, मान्छेलाई कुट्दै हिँडेछ, कुकुर ल्याएर सुँगाउँदै हिँडेछ, टोकाउँदै हिँडेछ। यस्तो बेला तिमी नाच्दै हिँडेछौ, गाउँले थाहा भयो भने पिट्दैनन्?
ए हो र? होइन गाउँमा पुलिसले किन छापा मारेको छ र? किन कुटेको?
अरे गाउँमा कसले आइसी पैसा लिएर आएर लुकाउँदै पोको पारेर राखेको छ अरे, त्यही पत्ता लगाउनलाई कुकुर सुँगाउँदै हिँडेछ, पुलिसले छापा मारेछ। मसँग छैन भन्ने मान्छेलाई कुटी कुटी मारेको छ, त्यहाँ ढला छ परौला फेरि।
हो र?
हो।
कुकुरले ल्याएछ त?
कुकुर मात्रै ल्याउने, तिनवटा चारवटा कुकुर ल्याएछ, गम गम टोकेको छ। ए
आइसी पैसा भएकोलाई
गएर सुन्छ। अनि आइसी पैसा छएका मान्छेलाई त गप्पै पार्छ नि।
ए हो र बाबु?
हो त के अरे, कुकुर ल्याएछ।
ए कुकुर जो ल्याएछ? मैले यहाँ अहिले भर्खर आउँदाखेरि यहाँ एउटा आइसी पोको भेटाएको छु।
त्यसमा त तिमी गयो बुढा। मैले तिमीलाई मलाई नछोप्के बुढा।
ए यहाँ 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 लु बाबु, म त बुढो मान्छे, जसरी भए पनि तैँले बचा नानी। लो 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 नानी, मलाई जसरी पनि बचाइ।
खै तिमी फुर्क यो बाटो जाऊ, म पारो गाउँतिर जाने हो, मलाई पुत्त फालिदिन्छु। जाऊ जाऊ।
ए लो लो बाबु लो, म बुढो मान्छेलाई जसरी पनि बचाइ बाबु, लो लो लो।
कसैलाई भन्दिनँ, म पनि यो गाउँमा बस्दिनँ, पारितिर लाग्ने हो।
लो बाबु, तँ पनि बचेस् है। धन्न गरो लाएर रहेछ नि गाँठे, गरो लाएर चाहिँ भेटाएर रहेछु नि।
अब रिँगाई घुमाई जसरी पनि मेरो हातमा ट्याप्ल्याक्क आइपुग्यो। अब केही न केही गर्छ यो पैसाले।
केही न केही, केही न केही।